मेरो हमेसा गुनासो रहन्थ्यो क्या, विदेशतिर लागेपछि सधैँ बासी खानुपर्ने, महिना दुई महिना फ्रिजमा राखेको फलफुलहरू खानुपर्ने, ताजा कहिले बुटाबाट टिपेर खान पाइएन भन्ने गुनासो रहन्थ्यो क्या। यसपालि चाहिँ फाइनली बुटाबाट आफ्नै हातले टिपेर यी पाकेको आँप खान पाइएछ साथीहरू। अब धेरै साथीहरूले आँपको बुटामा चढ्दा नि हेलमेट किन लगाएको भन्ने सोच्नु होला। यो तलको आँप टिपेर खाँदाखेरि माथिल्लो आँप झरेर टाउका नलाओस् भनेर हेलमेट लगाएको। अनि अर्को कुरो चाहिँ यो आँपको बुटाको हाँगा भाँचिएर तल पछारी हालियो भने टाउका केही नआओस् नलागोस् भनेर हेलमेट लाएर बुटामा चढेको छु साथीहरू, किनकि सेफ्टी फर्स्ट। तपाईँहरू पनि बुटा आँप खान चढ्दै हुनुहुन्छ भने आफ्नो सेफ्टी अपनाउनु होला। धन्यवाद। तर।